भनिन्छ, कसैको आकस्मिक मृत्यु हुँदा उसको आत्माले तबसम्म शान्ति पाउँदैन, जबसम्म उसले मनमा राखेको अन्तिम चाहना पूरा हुँदैन। यो कथा पनि हामीलाई एकजना फलोअरले आफ्नै अनुभव बनेर पठाउनु भएको हो। साल 2060, असोज 1 गते। दशैं आउन अब 2 हप्ता मात्रै बाँकी थियो। घरमा दशैंको तयारीको कुरा चल्न थालेको थियो। नयाँ लुगा, खसी, टीका। त्यही दिन रिया र उसका दाइ रोनक साथै बजार गएका थिए। सामान किनेपछि घर फर्किनै गर्दा रोनकले हाँस्दै भन्यो, "नानी, यो शनिबार म र सुमन पोखरा जाँदैछौँ घुम्न। म पुगेपछि मात्रै बाबा मम्मीलाई भन्नु है।" सुमन रोनकको एकदमै मिल्ने साथी थियो। रियाले पनि खासै सोचिनन्। "हुन्छ दाइ" भनेर दुवै घर फर्किए। शनिबार आयो र बिहानै रोनक र सुमन पोखरा जान निस्किए। सबै कुरा सामान्य जस्तै थियो, तर भोलिपल्ट बिहान घरमा फोन बज्यो। रियाले उठाइन्। फोनको अर्कोपट्टिबाट एउटा अपरिचित आवाज आयो, "सुन्नुस् त, तपाईँको मान्छेको एक्सिडेन्ट भएको छ। उहाँको सास चल्न छोडिसक्यो।" त्यो सुन्नासाथ रियाको हातबाट फोन खस्यो। केही सेकेन्ड उसले रियाक्ट नै गर्न सकिनन्। पछि मात्रै थाहा भयो, रोनकको कार भिरबाट करिब 200 मिटर तल खसेको रहेछ। उही ठाउँमै रोनकको मृत्यु भइसकेको थियो। घर एकैछिनमा रुवाबासी भयो। दशैंको बेला घर नै शोकमा बदलियो। 13औं दिनको काम सकियो। सबैजना समयसँगै सब ठिक हुन्छ, पीर नलिनुस् भन्दै हौसला दिँदै बिदा हुँदै थिए। तर रियाको लागि कुरा त्यत्तिमै सकिएन। 13औं दिनको रात रिया सुतिरहेकी थिइन्। अचानक उसलाई दाईको आवाज सुनियो, "नानी, नानी, उठ्न।" उसको आँखा खुल्यो। सपना जस्तो, तर सबै स्पष्ट थियो।
यस्तै डरलाग्दो र रोचक नेपाली कथाहरू सुन्नका लागि नेपाली अँध्यारो कथा पेजलाई फलो गर्न नबिर्सनुहोस्।